कसैले यिनीहरूलाई याद गर्दैछन्? यिनीहरूको अस्तित्व छ। यिनीहरूको सङ्ख्या विलुप्त हुँदै गइरहेछ अनि यिनीहरू आदिवासी दर्जा पाउनका लागि गुहार लगाइरहेका छन् भन्ने कुरो कतिलाई त थाहा पनि नहोला। नक्सलबारी अनि खोरीबारी ब्लक अन्तर्गत बसोबासो गर्दै आइरहेको यो जातिको जनसङ्ख्या 1700 मात्र रहेको छ। यस जातिमा मोठ 10 जनाले स्नातकसम्म पढेका छन्, 20 जनाले उच्च माध्यमिक परीक्षा उत्तीर्ण गरेका छन् भने 15 जनाले माध्यमिक परीक्षा पास गरेका छन्। धिमाल जातिलाई उत्तर बङ्गालको सबैभन्दा कम्ती जनसङ्ख्या भएको अनि पुराना जातिहरूमध्ये एक मानिन्छ। आफ्नो पहिचान बचाउन अनि आदिवासी दर्जाको निम्ति दशकौंदेखि धिमाल जाति सङ्घर्षरत छ। आफ्नो संस्कृति सम्पदा बचाउन तथा संरक्षणका लागि धेरै प्रयासहरू गरिए पनि यो जातिको सङ्ख्या क्रमशः घट्दै गइरहेछ। यसपालि राज्यमा भाजपाको सरकार आएकाले धिमाल जातिले जनजातिको दर्जा पाउन सक्ने आशा उनीहरूमा बढेर गएको छ। जनजातिको दर्जा नपाएकाले पढ्न, नोकरी पाउन लगायतका सुविधाहरू आफूहरूले नपाएको दुखेसो पनि उनीहरू पोख्छन्। प्रस्तुत छ संवाददाता प्रशान्त आचार्यको यो रिपोर्ट।
हामी अहिले भारत नेपाल सीमाको धिमाल जोतमा छौँ। नक्सलबाडी ब्लक अन्तर्गत पर्ने यो धिमाल जोतमा लगभग 700 धिमालहरू बसोबास गर्छन् अनि उहाँहरूको एउटै मात्रै समस्या छ, आइडेन्टिटी क्राइसिस। ट्राइबल उहाँहरूले धेरै वर्षदेखि लड्दै आउनुभएको छ। वर्तमानको जुन सरकार सँगसँग केन्द्रको सरकारसँग पनि उहाँहरूले यही आह्वान गरिरहनु भएको छ। आज यहाँ पूजा भइरहेको छ, ग्रामीण पूजा। उहाँहरूले यो वर्षेनी गर्ने एउटा पूजा, पारम्परिक ढङ्गले उहाँहरूले जुन प्रकारले एउटा पूजा गर्नुहुन्छ, त्यो पूजाकै दिन आज उहाँहरूले हामी कुरा गर्दाखेरि वर्तमान अहिले भर्खरै हालै भएको बीजेपी सरकार, केन्द्रको सरकार, राज्यको सरकारसँग पनि आह्वान गर्नुभएको छ कि उहाँहरूलाई ट्राइबल स्टेटस पाइसकेपछि चाहिँ उहाँहरूको जुन जाति उत्थान हुनेछ, साथै जुन सङ्ख्या घट्दै घट्दै गइरहेको छ त्यसलाई पनि एउटा टेवा पुग्छ भन्ने उहाँहरूको एउटा डिमान्ड रहेको छ। र धिमालहरूले वर्षौँदेखि ट्राइबल स्टेटसको लागि केन्द्र साथसाथै राज्यसँग जुन लेटरहरू या त मौखिक रूपमा पनि उहाँहरूले या त रिटर्न रूपमा पनि उहाँहरूले जुन प्रकारले जुन आवेदनहरू दिँदै आउनुभएको छ, अब उहाँहरू आशावादी हुनुहुन्छ। किनभने राज्यमा चाहिँ बीजेपीको सरकार डबल इन्जिन सरकार भइरहेको छ अनि शुभेन्दु अधिकारीलाई उहाँहरूले आह्वान गर्नुभएको छ, साथै राजु विष्टसँग पनि उहाँहरूले आह्वान गर्नुभएको छ कि उहाँहरूको डिमान्ड चाँडै फुलफिल गरिदिए जाओस् भनेर। यस विषय लिएर हामी उहाँका जुन धिमालका नेता साथै यहाँका जति पनि बासिन्दाहरूसँग कुरा गर्दैछु।
विशेष गरी यो जुन पूजा छ हाम्रो, यो त प्राकृतिक पूजा हो। उहिलेदेखि नै कमसेकम म जति जान्दछु कमसेकम 200-300 वर्षदेखि नै यो पूजा परम्परादेखि आइरहेको छ। यसमा हाम्रो जति खोलाहरू छ अनि झार जङ्गलहरू छ, ढुङ्गाहरू छ, पहाड पर्वतहरू छ, अनि अर्को दान्तावडाङ दान्ताबेराङ हाम्रो दिरहरू छ, देउता देवी देउताहरू छ। त्यो देवी देउताहरूलाई हामी पूजा गरेर पूजा हामी गर्छौँ। विशेष गरी यो बर्खाको अगाडि यो धान रोपाई, धानको बिउ छोड्ने समयको अगाडि नै हामी यो पूजा गरेर प्रकृतिलाई खुसी पार्ने पूजा हो। यो पूजा गर्दाखेरि धिमालहरू आरामसाथ बस्नु सक्नुहुन्छ अनि साथै बिमारी दुख बिमारी नहोस्। अनि पहिला त झार जङ्गलको छेउमा धिमालहरू बसोबास गर्थ्यो अनि त्यसै गर्दाखेरि जङ्गली जनावरहरू आएर, हात्तीहरू आएर, बाघहरू आएर पुरा उपद्रव गर्थ्यो धिमाल गाउँमा। त्यो चाहिँ नहोस् भनेर हाम्रो धामीहरूले त्यो सब बन्द गरेर गाउँलाई सुरक्षित राख्नेको आधारमा यो पूजा गरेको हो। एकदमै पुरा आशान्वित छु, किनभने हाम्रो जुन एमपी हुनुहुन्छ उहाँले पुरा उनको अगुवाईमा हामी 11 जनजाति लिएर हामी दिल्लीसम्म पनि गएर अर्जुन मुन्डासँग पनि हामी भेटघाट गरेको। अनि अरू हाम्रो जुन गोर्खा 11 जनजातिको कमिटी छ, यसको कमिटीको मार्फतबाट दिल्लीमा गएर हामी धेरैपल्ट हाम्रो यो ट्राइबल 11 जनजातिलाई ट्राइबल दिनुको लागि हामी त्यहाँ पनि हाम्रो पिटिसनहरू हामी चढाएको छौँ। हामी आशान्वित छौँ कि अहिले डबल इन्जिन सरकार भएको छ, यो भन्नु पर्यो, यो हाम्रो सौभाग्य पनि हो। हाम्रो आशा छ यसपालि बीजेपी सरकारले धिमालहरूलाई ट्राइबल स्वीकृति दिनुको लागि विशेष भूमिका पालन गर्नुहुन्छ। समस्यामा यो छ, हाम्रो सबभन्दा ठुलो समस्या हो आइडेन्टिटी क्राइसिस। हामी धिमाल जनजाति हो, तर भारत सरकारले आजसम्म धिमाल को हो त्यति चिनेको छैन, किनभने यो एकदम प्राचीन जनजाति हो। ब्रिटिसको पालादेखि नै हामीलाई एबोरिजिनल ट्राइब भनेर अब रेकर्डेड भएको छ, हिल ट्राइब भनेर रेकर्डेड भएको छ। तर अरू फेरि हामी शिक्षामा, राजनैतिक क्षेत्रमा अनि अर्थनैतिक क्षेत्रमा धिमाल एकदमै पछाडिएको जनजाति हो। र जनजाति हुँदाहुँदै पनि हामी अहिलेसम्म जनजातिको स्वीकृति नपाउँदाखेरि हामीलाई धेरै समस्यामा हामी परिसकेको छौँ। किनभने शिक्षाको लागि, एजुकेसनको लागि, अर्थनैतिक विकासको लागि ट्राइबल स्टेटस एकदमै हुनुपर्छ। ट्राइबल स्टेटस भइदियो भने हामी सरकारदेखि विभिन्न प्रकारको सहुलियतहरू पाउन सक्छौँ र अरू राजनैतिक क्षेत्रमा पनि धिमालहरू राजनैतिक क्षेत्रमा पनि अगाडि बढ्नु सक्नुहुन्छ। यो ठुलो भूमिका छ एसटी हुनुको लागि। एकदम धिमाललाई बचाउनुको लागि, धिमालको भाषा संस्कृति बचाउनुको लागि एकदमै धिमाललाई ट्राइबल हुनु एकदम आवश्यक छ।
अब चाहिँ नयाँ सरकार आउनुभएको छ, यति आशा छ कि यो पालि चाहिँ हाम्रो ट्राइबल हुन्छ भनेर। ट्राइबल नहुनेको कारणले हामी पढ्नु पनि पाउँदैन राम्रोसँग, कुनै गभर्मेन्ट फेसिलिटी पनि छैन, कहीँ जाँदा पनि हाम्रो यस्तो गभर्मेन्ट जब पनि हुँदैन। त्यस कारणले कोही नानीहरू पढ्नु पनि सक्दैन। सबैको अब फ्यामिलीमा त वो प्रब्लम हुन्छ, नानीहरूलाई पढाउनु सक्दैन। अब गभर्मेन्टबाट केही फेसिलिटी दियो भने नानीहरू अलिक पढ्नु सक्छ, अगाडि बढ्नु सक्छ। हामीले अब मल्लिक भन्छ, मल्लिक भनेको अब बङ्गाली हो कि मुस्लिम हो, यसरी हामीलाई अब धिमाल भनेको के हो कतिलाई त थाहा पनि छैन। हामीलाई त्यसले पनि प्रब्लम हुन्छ। अगर हामीलाई आइडेन्टिटी दियो भने हाम्रो यो
तपाईँहरूको धिमालै टाइटल लेख्दैन कसैले?
अह लेख्दैन हाम्रो कसैले धिमाल, पहिलादेखि मल्लिक लेखेर आएको। अब चाहिँ हामीलाई अब ट्राइबल पायो भने चाहिँ हाम्रो यो मल्लिक पनि चेन्ज हुँदा चाहिँ राम्रो हुन्छ, धिमाल भनेर।
तपाईँहरू पनि धिमालै लेख्नु चाहनुहुन्छ। जस्तो नेपालमा पनि धेरैजना धेरै धिमाल कम्युनिटीले आफ्नो टाइटल धिमाल भनेर लेख्नु चाहनुहुन्छ, त्यस्तै तपाईँहरूले पनि धिमालै लेख्नु चाहनुहुन्छ होइन?
हजुर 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 हजुर।
हजुर
अब सबै यो भारतमा त्यो नयाँ सरकार भयो, राम्रै भयो हाम्रो लागि। हामी पनि डिमान्ड गर्नु सक्छौँ ट्राइबलको लागि, ट्राइबल होस् भनेर नानीहरूको सुजोग सुविधा हुन्छ भोलि पर्सि।
हजुर
अब हाम्रो ठुलो भएपछि पढेर नानीहरू केही गर्नु सक्दैन, पढ्नु सक्दैन।
हजुर।
तर 10 पास 9 पास गर्दै बाहिर गइहाल्छ केटाहरू, केही गर्नु सक्दैन, सुजोग सुविधा छैन सरकारबाट, त्यही हो।
अनि कति जस्तो तपाईँहरूको अहिले यहाँ जनसङ्ख्या छ होला तपाईँहरू यो गाउँमा? कति जस्तो?
कति हुन्छ सङ्ख्या? 700-800।
700-800 छ होइन?
हजुर।
यो 700-800 नानीहरूमा कोही पनि अहिलेसम्म सरकारी नोकरी पाएको यस्तो ठुलो ओहदामा भएकोहरू कोही छ?
छैन।
कोही पनि छैन। त्यो सबै ट्राइबल नपाएकोले गर्दा, आइडेन्टिटी क्राइसिस भएकोले गर्दा भन्न चाहनुहुन्छ है?
हजुर हजुर, त्यही हो।
भएको
खोइ हाम्रो चाहिँ अब यस्तो भयो कि हामीलाई अब म सब बचपनदेखि धिमाल मलिकै लेख्छ, धिमाल लेख्दैन। अब चाहिँ हामीले चाहिँ मतलब हाम्रो जातको यो चाहिँ ट्राइबल आएपछि चाहिँ धिमाल चाहिँ लेख्नुपर्ने,
मल्लिकै लेख्नुहुन्छ सबैजनाले?
सबैजनाले मलिकै लेख्छौँ हामीले।
अब मल्लिक त अरू पनि जातिमा हुन्छ नि त है?
लुम पनि हुन्छ, अनि मिया मुस्लिम पनि हुन्छ, बङ्गाली पनि हुन्छ, तर हामीलाई चाहिँ त्यो जातले हामीलाई चाहिँ त्यो चिन्दैन कि तिमीहरू मलिक भने के जाति हो भनेर भन्छ क्या हामीलाई चाहिँ।
हजुर है। हजुर हजुर हजुर। भनेपछि तपाईँहरूको आफ्नो धिमाल जाति नै हराएको जस्तो महसुस गर्नुभएछ।
हराए जस्तो महसुस छ क्या हाम्रो धिमाल जाति।
मेरो नाम खुसी हो।
तपाईँ स्टुडेन्ट हो?
हजुर, म यहीँ हात्तीकी सेन्ट भिन्सेन्ट हाई स्कुलमा पढ्छु।
कहाँ पढ्नुहुन्छ? हजुर
त्यो फेसिलिटी पायो भने हामी स्कुलमा स्कलरसिप्सहरू पाउँछौँ, त्यसले गर्दा हामीलाई पढ्नु सजिलो हुन्छ। अब कतिजना स्टुडेन्टहरू छ, तिनीहरू फेसिलिटी पाउँदैन।
हजुर। के चाहिँ डिमान्ड राख्न चाहनुहुन्छ, के तपाईँहरूको माग छ त्यो भनिदिनुहोस्।
हामीलाई ट्राइबल दिनु लागि।
हजुर।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of.
Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.